पुष्पा टेस्टी किचनमा नयाँ रेसिपीको साथमा स्वागत छ। बच्चादेखि बुढासम्म हामी सबैलाई नै मनपर्ने खीर रेसिपी आज म घरमा नै स्वादिष्ट खीर रेसिपी बनाएर देखाउँदैछु। नेपालीहरूको चाडपर्वमा र स्पेसल्ली साउन महिना र तीजमा हामी सबै नेपालीहरूको घरमा खीर बन्छ। आज म एकदमै स्वादिष्ट अनि कम समयमा गाढा बनाउन सकिने सिक्रेट तरिकाको साथमा खीर रेसिपी बनाएर देखाउँदैछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ बनाउन। खीर बनाउनको लागि मैले 150 ग्राम चामललाई धोएर यसरी लिएको छु। हजुरहरूले बासमती चामल पनि प्रयोग गर्न सक्नुहुनेछ। खीर बनाउनको लागि यस्तो खालको मोटो चामल प्रयोग गर्नुभयो भने हाम्रो खीर एकदमै मिठो र गाढा अनि कम समयमा बन्छ। लागौँ नेक्स्ट प्रोसेसमा। खीर बनाउनको लागि मैले यहाँ ड्राई फ्रुट्सहरू लिएको छु। काजु, बदाम, किसमिस अनि पम्पकिन सिडलाई पनि लिएको छु। यो चाहिँ अप्सनल हो, हजुरहरूले नलिँदा पनि हुन्छ। र चिनीलाई पनि लिएको छु। ड्राई फ्रुट्सहरू आफ्नो इच्छा अनुसार अरू पनि लिन सक्नुहुनेछ। सुरु गरौँ यसलाई बनाउन। ग्यास अन गरी कराई बसाले र मैले थोरै पानीलाई पनि राखेँ। पानी राख्दाखेरि हाम्रो दुध भाँडामा टाँसिँदैन, यो स्टेपलाई जरुर फलो गर्नुहोला। खीर बनाउनको लागि मैले 2 लिटर दुधलाई राखेको छु। 150 ग्राम चामलको लागि मैले 2 लिटर दुधलाई प्रयोग गरेको छु। यसरी दुधलाई पनि राम्रोसँग चलाउनुहोला। फ्लेभरको लागि सुकमेललाई कुटेर पाउडर बनाएर राखेको छु। यसले हाम्रो खीरको एकदमै मिठो बास्ना आउँछ। अब यति बेला ग्यासको हिटलाई लो बनाएर राखौँ र लागौँ नेक्स्ट प्रोसेसमा। ग्यास अन गरी एउटा प्यान बसाले र त्यसैमा थोरै घिउलाई पनि राखेँ र अब यो सबै ड्राई फ्रुट्सहरूलाई हामीले हल्का रोस्ट गर्नुपर्छ। ड्राई फ्रुट्सहरूलाई यसरी घिउमा रोस्ट गर्दाखेरि हाम्रो ड्राई फ्रुट्सहरू एकदमै क्रिस्पी बन्छ र खाँदा पनि एकदमै मिठो हुन्छ। यसलाई घिउमा हजुरले अवश्य पनि रोस्ट गरेर राख्नुहोला। लो हिटमा हल्का कलर चेन्ज नहुँदासम्म यसलाई हामी फ्राई गर्नुपर्छ। अब यसैमा किसमिसलाई पनि राखेर हामीले फ्राई गरौँ। यत्तिको भएपछि हाम्रो ड्राई फ्रुट्स रेडी भयो। अब यसलाई पनि हामी निकालिदिउँ र अब लागौँ नेक्स्ट प्रोसेसमा। सेम प्यानमा मैले थोरै घिउलाई राखेँ र हामीले भिजाएर राखेको चामललाई फ्राई गर्दैछु। यसरी हामीले चामललाई हल्का भुटेर हाम्रो खीर बनाउँदाखेरि हाम्रो खीर एकदमै मिठो बन्छ र खीरको कलर अनि टेक्स्चर एकदमै राम्रो बन्छ। यो स्टेपलाई अवश्य पनि फलो गर्नुहोला, डिफ्रेन्स हजुरहरूले थाहा पाउनुहुनेछ। यसलाई हामीले धेरै बेर भुट्नु पर्दैन, केही बेर भुटेपछि यो तयार हुन्छ। यत्तिको भएपछि यो रेडी भयो। अब यसलाई पनि हामी उम्लेको दुधमा राखिदिउँ र यसलाई हामीले राम्रोसँग दुधसँग मिक्स गरौँ। अब यसरी दुधमा हामीले चामललाई राखिसकेपछि चलाउँदै चलाउँदै राम्रोसँग हामीले यसलाई पकाउनुपर्छ। 2 लिटर दुधको लागि मैले 150 ग्राम चामललाई प्रयोग गरेको छु। हजुरहरूले पनि त्योभन्दा धेरै नलिनुहोला। चामल धेरै भयो भने हाम्रो खीर राम्रो बन्दैन। सकेसम्म 150 ग्रामभन्दा पनि कम नै लिनुहोला। यसरी दुधको साइड साइडमा लागेको मलाई पनि राम्रोसँग निकाल्दै चलाउँदै गर्नुहोला। यसरी निकाल्दाखेरि हाम्रो खीर एकदमै राम्रो बन्छ। हेर्नुहोस् त, हाम्रो खीर पनि एकदमै गाढा बनिसकेको छ। म चामल कतिको पाक्यो भनेर पनि देखाउँदैछु। चामललाई म्यास गर्दा यो सजिलै म्यास भएको छ। यो स्टेजमा खीरलाई छिट्टै गाढा बनाउनको लागि ट्रिक बताउँदैछु, अवश्य पनि फलो गर्नुहोला। 2 चम्चा जति खीरलाई एउटा भाँडोमा निकालेर चिसो बनाउनको लागि राखिदिनु होला। र अब यो सबै ड्राई फ्रुट्सहरूलाई पनि राखौँ। थोरै मैले लास्टमा गार्निसको लागि राखेँ। अब यो सबै ड्राई फ्रुट्सहरूलाई पनि मिक्स गरिदिनु होला। Condense milk, milk powder use नगरिकन खीरलाई छिटो बाक्लो बनाउने यो तरिकालाई अवश्य पनि फलो गर्नुहोला। यसलाई चिसो बनाएर एउटा मिक्सरको जारमा मैले यसलाई पिस्नको लागि लगेँ। मैले यसलाई पिसेर पनि ल्याइसकेँ। हेर्नुहोस् त, एकदमै राम्रो क्रिम जस्तो हाम्रो यो पेस्ट बनेको छ। यसले हाम्रो खीरलाई बाक्लो बनाउन मद्दत गर्छ। अब यसलाई पनि हामी मिक्स गरौँ। हेर्दा नै एकदमै क्रिम जस्तो देखिने हाम्रो यो पेस्टले खीरलाई एकदमै छिट्टो र बाक्लो बनाइदिन्छ। हेर्न सक्नुहुनेछ हाम्रो खीर एकदमै बाक्लो बनेको छ। यसलाई हजुरहरूले डाडुको सहायताले यसरी हल्का चामललाई म्यास पनि गर्न सक्नुहुनेछ। यसरी म्यास गर्दा खीर अझै गाढा बनेर आउँछ। र अन्तिममा मैले चिनीलाई पनि एड गरेँ। चिनीलाई आफ्नो इच्छा अनुसार कति खान मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुनेछ। मैले भने चामलको क्वान्टिटीभन्दा थोरै कम युज गरेको छु। चिनीलाई अन्तिममा प्रयोग गर्दाखेरि हाम्रो खीर पनि छिटो पाक्छ र पिँधमा गएर पनि खीर जम्दैन। चिनीलाई अवश्य पनि अन्तिममा प्रयोग गर्नुहोला। अब यसलाई ढाकेर 3 मिनटको लागि लो हिटमा पकाएँ। 3 मिनट पनि भइसक्यो, मैले खोलेर देखाएँ। हेर्नुहोस् त हाम्रो खीरको टेक्स्चर कति बाक्लो र राम्रो बनेको छ। एकदमै हेर्दा नै खाउँ खाउँ लाग्ने भएको छ। यो रेसिपीलाई हजुरहरूले अवश्य पनि एकचोटि फलो गर्नुहोला। एकदमै सुपर टेस्टी अनि स्वादिष्ट खीर पनि बनेर तयार भइसक्यो। अन्तिममा मैले माथिबाट ड्राई फ्रुट्सहरूलाई राखेँ। यसो गर्दा हाम्रो खीरको लुक्स पनि एकदमै राम्रो देखिन्छ। अब यसलाई हामी सर्भ पनि गरौँ है त। यसलाई मैले एउटा सर्भिङ बाउलमा सर्भ पनि गरेँ। हाम्रो खीर एकदमै यम्मी र मिठो बनेको थियो। हजुरहरूले पनि यसै गरी बनाएर हेर्नुहोला। यो रेसिपी कस्तो लाग्यो? मन परेमा लाइक र सेयर अवश्य गरिदिनुहोला। रेसिपी फलो गर्नुभयो भने कस्तो बन्छ कमेन्ट पनि गर्नुहोस् है त।